थोरै मिहिनेतले, साना प्रयत्नले, साना इच्छाले, एकैछिन गरेको वेदनाले भगवत् प्राप्ति हुने हो भने एकैछिनपछि विषयमा मन लाग्छ, एकछिनपछि हुरुक्क खानु पाए हुँदो भन्ने लाग्छ, एकछिनपछि हुरुक्क सुत्न पाए हुँदो भन्ने लाग्छ, एकछिनपछि कसैसँग भेट्न पाए हुँदो, कोही व्यक्ति प्राप्त होस् भन्ने मन लाग्छ एकैछिनमा। र एकैछिन लागेको भगवानमा लागेको मनले नै भगवान भेटिनु भएन भनेर आत्तिन हुन्छ र? कोठामा भएको भोजन मैले एकछिन हुरुक्क भएर तडपेको छ, तडपिँदा त्यो भोजनमा त्यहाँ नगइकन, त्यसका लागि प्रयत्न नगरिकन त्यो भोजन प्राप्त हुन्न, कसैले भोजन गरेको भोजन पनि प्राप्त हुन्न भने भगवान सजिलै प्राप्त, त्यति सजिलो त भगवान हुनुहुन्न त। त्यसैले धैर्यता, भगवत प्राप्तिका लागि धैर्यताको खाँचो छ, भगवत प्राप्तिका लागि सुदृढ सङ्कल्पको खाँचो छ र मेरा लागि भगवान नै एकमात्र कर्तव्य र गन्तव्य हुनुहुन्छ भन्ने जान्यो भने भगवत प्राप्ति हुन्छ।